2074 साल फागुन 1 गतेदेखि आजको मितिसम्म हामीले 24 स्थानमा जुवा छापा हान्यौँ र 208 जना व्यक्ति पक्राउ गऱ्यौँ। तीबाट 26,28,420 रुपियाँ बराबर बरामद भएर कारवाही गरेका छौँ। त्यस्तै विभिन्न गरगहनासहित 16 किलो 250 ग्राम चाँदी पक्राउ गऱ्यौँ, जसको अन्दाजी मूल्य 98,500 बराबर हुन्छ र दुईजनालाई नियन्त्रणमा लिई कारवाही गरेका छौँ। त्यस्तै सुनमा अहिलेसम्म तपाईँको 64 तोला बराबर सुन र त्यसको बजार मूल्य 27,48,675 रुपियाँ बराबर र 6 जना व्यक्ति पक्राउ। जबरजस्ती करणीमा जम्मा 26वटा घटना घटेछन् र त्यसमा 26वटा मुद्दा दर्ता भएको र 26 जना प्रतिवादी पक्राउ परेका छन्। लागु औषध सम्बन्धीमा 34 स्थानबाट हामीले लागु औषध बरामद गरेका छौँ। 91 जना लागु औषध कारोबारी पक्राउमा परेका छन्। त्यसको कुल लागु औषधको परिमाण चाहिँ नुफिन 2830, फेनार्गन 3369, डाइजापाम 3169, गाँजा 11 केजी, चरेस 5 केजी रहेको छ। हुन्डी कारोबारीमा हामीले 2 जना व्यक्ति पक्राउ गरेका छौँ। चारजना व्यक्ति पक्राउ गरेका छौँ। त्यसको कुल टोटल रकम चाहिँ 37 लाख बराबर रहेको छ। त्यस्तै मोटरसाइकल चोरीमा 6वटा घटना भएको छ।
यहीँ अगाडि छु, अगाडि अगाडि त्यहाँ त्यो प्रमुखको कक्षामा आउनु।
त्यसमा 10वटा मोटरसाइकल बरामद भएको छ र 10 जना पक्राउ परेको छ। कर्तव्य ज्यान मुद्दामा 6वटा मुद्दाहरू भएको छन् र ती सबै कर्तव्य ज्यानका आरोपीहरू पक्राउ परेका छन्। गुन्डागर्दीमा अहिलेसम्म 3 जना पक्राउ परेको छ। त्यो सबै पहिले पनि गइसकेको छ र यो वनमा पक्राउ परेर पठाएको अहिले मैले प्रेसमै आउँछ, त्यो उल्लेख गरिरहेन। र आज यो पक्राउ गरेको सुनको सम्बन्धमा यो प्रहरी परिसर गौशालाले जम्मा 4 जना व्यक्तिसहित 79.98 ग्राम तौल रहेको अन्दाजी मूल्य 4,79,750 बराबरको सुन बरामद गरेको छ।
पत्रिका, सोसियल मिडिया विभिन्न उसबाट राम्रो काम गरेका कुराहरू त आइ नै हाल्छन्। हामीले हेर्न सक्ने भनेको चाहिँ यति मात्रै हो।
जिम्मेवारी हुन्छ। त्यो सामूहिक अपरेसनभित्र नि कसले राम्रो काम गर्यो भने कमान्डरले रेकमेन्ड गर्छ फेरि।
सामूहिक पनि दिन सकिन्छ होला यस्तोमा, होइन?
होइन हजुर, यसमा जसो उहाँले सोध्नु भएको छ सामूहिक टोली लिएर गएको सामूहिक सदस्यको कमान्डर भइरहेछ भने त्यो कमान्डरले त्यो भित्र गएकाहरूले कसले राम्रो गर्यो भन्ने हुन्छ हाम्रोमा चाहिँ। जस्तो मैले 10 जना टोली लिएर कुनै ठाउँमा अपरेसन गर्न गएँ भने 10 जना मध्ये कसले चाहिँ राम्रो काम गर्यो भने त्यहाँ छुट्टिन्छ।
छानबिन तपाईँहरूको एउटा पुरस्कार निर्धारण समिति पनि बन्छ कि यो तपाईँकै नेतृत्वको टोलीले यसलाई चाहिँ फाइनलाइज गर्छ पुरस्कार कसलाई दिने भनेर?
होइन, यसमा समिति हुन्छ,
समिति हुन्छ, सम्झौतामै छ।
त्यो सम्झौता पेपर अहिले म उपलब्ध गराउँछु। समिति हुन्छ, कार्यविधि बन्छ। त्यो कार्यविधिमा पनि ठ्याक्कै देखिने इन्डिकेटर, ट्याक्कै देखिने खालको इन्डिकेटर हुन्छ। तपाईँको जस्तो फरार प्रतिवादी पक्राउ गर्यो भने कसले कतिजना गर्यो, जघन्य केसको अनुसन्धान गर्यो भने कसले कतिजना गर्यो, अब लागु औषधको कारवाही नियन्त्रण गर्ने काम गर्यो भने कसले कति गर्यो, त्यो इन्डिकेटरले ठ्याक्क देखिन्छ। त्यस्तो म्याथमेटिक्स जस्तै गर्छौँ हामी। यसमा इन्डिकेटर बिनाको म खटिएको थिएँ, मैले पनि लामो टाइम ड्युटी गरेँ भन्ने त्यसको क्यालकुलेसनमा आउँदैन। रिजल्ट के दियो भन्ने हुन्छ। प्रत्येक विषयवस्तुमा दिएको रिजल्टको आधारमा कुल जोडमा को अगाडि हुन्छ त्यही नै पुरस्कृतको लागि योग्य ठानिन्छ।
जस्तो पहिलो प्रश्न, एक वर्षको एग्रिमेन्ट छ होइन, अब तपाईँ एक वर्ष बस्नुहुन्छ बस्नु त्यो एउटा पाटो भयो होइन। जस्तै मेरो उहाँ शिव साहबलाई प्रश्न, यो एक वर्षपछि तपाईँहरू यसलाई निरन्तरता दिनुहुन्छ कि मात्रै एक वर्षका लागि हो?
होइन, यो निरन्तर त हुनसक्छ, किनभने अहिलेलाई हामी पहिलो वर्ष हेरौँ, यसले समाजमा कस्तो किसिमको परिवर्तन ल्याउँछ, प्रहरी सङ्गठनभित्र कति यस्तो उत्साहमूलक काम गर्नमा जागरण ल्याउँछ, यसले समाजमा पक्कै पनि पोजिटिभ इन्डिकेसन दियो भने त हामी एक वर्ष होइन, यो सधैँलाई पनि लगातार रूपमा रिन्यू गर्न सक्छौँ। अहिले चाहिँ एक वर्ष हो र यो फेरि रिन्युएबल कन्डिसनमा हुन्छ।
तपाईँको यो रिन्युको इन्डिकेटर चाहिँ के हुन्छ?
सुरुवात प्रहरीका जति पनि कर्मचारी हुनुहुन्छ उहाँ सबैलाई यस्तो राम्रो काम गर्न प्रोत्साहन मिल्छ। यसले समाजमा केही न केही इन्डिकेटरहरू, कतिजना चाहिँ लागु औषध कारोबार समाइए, कतिजना चाहिँ यस्ता चाहिँ विभिन्न जघन्य अपराधवालाहरूलाई चाहिँ अनुसन्धानमा प्रहरीले अगाडि बढ्यो भन्ने कुराको त लेखाजोखा भइ नै हाल्छ। र यसले यदि पोजिटिभ प्रभाव पार्यो भने यो त हामी मात्रै होइन, भोलि अर्को ब्याङ्क आउला, अर्को संस्था आउला, यस्तो एउटा त यो त समाजमा एउटा जागरुकता पनि ल्याओस्, राम्रो काम गर्नेलाई पुरस्कृत गर्नुपर्छ भन्ने हिसाबले त्यो हिसाबले गरेको। त्यस कारण यसको कन्टिन्युएसन हुन्छ जस्तो लाग्छ मलाई। हामीले व्यक्तिभन्दा पनि संस्था हो क्या यो, हामी त महानगरीय परिसर भनेको त व्यक्ति होइन, संस्था हो, संस्थासँग गरेको एग्रिमेन्ट हो र यसले निरन्तरता पाउँछ।
योभन्दा पनि कार्यप्रकृति र वहन गर्ने जिम्मेवारीको आधारमा यो फरक देखिएको छ। किनभने त्यो जिम्मेवारी वहन गर्ने मान्छेको रिजल्ट, उसले दिने रिजल्ट पनि फरक हुन्छ। त्यसैले त्यो दर्जालाई भन्दा पनि उसले बोक्ने जिम्मेवारी र उसले दिने रिजल्टको आधारमा यसलाई फरक परेको छ। जति एउटा जवानले काम गर्दा कुनै रिस्क उठाउँदा जति रिस्क उठाउन सक्छ त्योभन्दा धेरै रिस्क उठाएर काम गर्नुपर्छ अलिकति माथिल्लो दर्जाले। त्यसैले त्यो हिसाबले हामीले गरेका छौँ। उत्कृष्ट काम गर्यो भनेदेखि त्यो पनि पर्छ, किनभने शान्ति सुरक्षा कायम गर्ने, काठमाडौँ जिल्लामा शान्ति सुरक्षा कायम गर्ने कुरामा जो जो हामीसँग जोडिएको छ ती सबैको कार्यको मूल्याङ्कन हुन्छ, सक्सेस हुन्छ, त्यो मान्छेले पुरस्कार पाउँछ।
तपाईँले मूल्याङ्कन गर्दा गर्दै त्यो मान्छे काजमा सरुवा यताउता भयो भने चाहिँ के हुन्छ?
अब तपाईँको एक महिनाको अवधिमा मूल्याङ्कन गर्दा गर्दै कोही बिचैमा उसको भयो भने उसको मूल्याङ्कनको ऊ त रहन्छ, नम्बरिङ त रहन्छ। त्यो 15 दिनमा कोही मान्छे काम गरेर सरुवा भयो, तर 15 दिनमा उसको कुल उसले प्राप्त गरेको जोड नम्बर चाहिँ बढी छ भने उसले यहाँबाट सरुवा भएर गए पनि पाउँछ।
पाउनु पनि पर्छ, किनभने यहाँ काम गरिसकेर यदि उत्कृष्ट काम छ भने त सर भएकै आधारमा अब
उसले 15 दिनभित्र त्यस्तो रिजल्ट दिएर गएको छ जुन रिजल्ट एक महिनामा काम गर्नेले भन्दा राम्रो दिएको छ भने उसले पाउँछ। मूल्याङ्कन समितिले त खासमा त्यो बाहिरको सबै हेरिरहँदैन, बिएससीभन्दा मुनिको दर्जाको सबैले आफूले भरेर बिएससीलाई प्रमाणित गरेर पठाउँछ, बिएसपीको चाहिँ आफैले भरेर पठाउँछ। उसले भरेको कुरालाई हामीले पल्टाएर हेर्ने हो, उसले गरेको कामलाई आफै एप्लाई गर्नुपर्छ।
भनेपछि उनीहरूले एप्लाई गर्नु पर्यो।
हरेक महिनाको 3 गतेभित्र, 1 देखि 3 गतेभित्र एप्लाई गरिसक्नुपर्छ। हामी 6 गतेसम्म त्यो एप्लाई गरेको कामको विवरणलाई हेर्छौँ र 7 गते हामी पुरस्कृत गर्छौँ। त्यसैले उसले हरेक शीर्षकमा आफूले के के काम गरे भन्ने कुरा एप्लाई गर्नुपर्छ।
र त्यो पनि ट्रान्सपेरेन्ट तपाईँहरूलाई नै बोलाएर यसरी फलानुलाई हामीले यो काम गरे बापत यसरी दियौँ भनेर त्यो पनि गर्छौँ, त्यो पनि गर्छौँ।
सबै गर्छौँ। त्यो हामी खुसुक्क दिँदैनौँ, किनभने तपाईँहरूले पनि हेरिराख्नु भएको छ। जस्तै वृत्तपतिहरूले कुन कुन वृत्तले के के काम गर्यो भन्ने कुरा हामीले जति मोनिटर गरेका छौँ तपाईँहरूले त्यतिकै मोनिटर गर्नुभएको छ। त्यसैले त्यो सबै पारदर्शी रहन्छ। र यसको एउटा पोजिटिभ पक्ष भने यसलाई सबै आज मैले मन्त्रीज्यूमा जाहेर गर्दा मन्त्रीज्यूले पनि यसलाई चाहिँ एकदम राम्रो काम भनेर चाहिँ प्रशंसा गर्नुभएको छ। यसले हामी प्रहरी अधिकृत कर्मचारीहरू सबैलाई एउटा ऊर्जा चाहिँ प्राप्त हुन्छ भन्ने हामीले विश्वास लिएका
यो नेपाल प्रहरीमा सबैभन्दा ठुलो धनराशि हो पुरस्कार दिने सवालमा, यो तपाईँको जानकारीमा केही छ?
छौँ। योभन्दा ठुलो धनराशि छैन। नेपाल प्रहरीको यति ठुलो रकमको धनराशि यो पहिलोपटक हो र सुरुवात पनि पहिलोपटक हो मेरो विचारमा। योभन्दा अगाडि यसरी भएको पनि थिएन।
र यो सुरुवातले मेरो विचारमा पक्कै पनि अरू संस्थाहरूलाई अथवा ओभरअल उसमा पनि एउटा नयाँ प्रोत्साहन ल्याओस्, सबैलाई जागरुक बनाओस्।
यसको एउटा राम्रो म्यासेज चाहिँ के हो भने शान्ति सुरक्षा हामी सबैको साझा विषय हो, सबैको सरकारको विषय हो र पहिलो हामी सबैको जो जहाँ जुन व्यवसायमा छौँ सबैको डेभलपमेन्टको लागि, सबैले काम गर्ने वातावरण बनाउनको लागि पहिले शान्ति सुरक्षामा सुधार हुनुपर्छ। त्यसैले हामी यसमा पनि लगानी गर्न तत्पर छौँ भनेर एउटा राम्रो म्यासेज चाहिँ बङ्गलादेश ब्याङ्कले दिन सफल भएको छ।
जस्तो बङ्गलादेश ब्याङ्कले चाहिँ काठमाडौँका विभिन्न स्थानमा सीसीटिभीकै अभाव छ होइन, त्यसमा लगानी पनि गर्न सक्थ्यो नि त।
होइन, गरेका छौँ हामीले, त्यो पनि गरेका छौँ। हामी not only Kathmandu, Nepal अधिराज्यभरिमा सायद ब्याङ्किङ सबै ब्याङ्कहरूले जहाँ जहाँ सिसिटिभीको व्यवस्था भएको छ हामीले आफ्नो आफ्नो ठाउँबाट एउटा दुईवटा कतिवटा गर्न सकिन्छ त्यो पनि गरेका छौँ। एउटै चिज सबैले गर्नुपर्छ भन्ने छैन, यो फरक चिज हो, यसले पनि समाजमा केही परिवर्तन ल्याउँछ होइन। अब विभिन्न किसिमका हाम्रा सामाजिक दायित्वहरू छन् र अहिले चाहिँ भनौँ न नेपाल राष्ट्र ब्याङ्कले यस अन्तर्गत पनि निश्चित रकम खर्च गर्नुपर्ने व्यवस्था गरेको हुनाले पक्कै पनि त्यसले एउटा राम्रो सन्देश गएको छ। दुई चार दिन पछाडि म अर्को कार्यक्रम पनि गर्दैछु महिला सशक्तिकरणको लागि। यी विभिन्न विधाहरूमा ब्याङ्कहरूले आफ्नो सामाजिक उत्तरदायित्व देखाउँदै जानेछन्। यो पनि एउटा नेपाल प्रहरी काठमाडौँ महानगर परिषदले एउटा राम्रो सुरुवात गर्न लागेको देखेर सायद 2 दिनभित्र हामीले फाइनल गऱ्यौँ होइन।
2 दिनभित्र
जम्मा दुईवटा मिटिङ हो र दुई दिनभित्रै ल यो राम्रो काम हो गर्नुपर्छ भनेर चाहिँ अहिले भर्खर भर्खरै यो ब्यानर पनि बनाएर ल्याएको भनेको एक घन्टा भयो यो ब्यानर बनाउन अर्डर दिएको होइन, एक घन्टा हामीले यति चाँडो यो चिज गर्ने निर्णय गऱ्यौँ कि त्यसले गर्दा धेरै व्यवस्थित पनि गर्न सकेनौँ। नभए तपाईँहरूलाई अन्त्य बोलाएर यसो चियापानीको व्यवस्था गरेर पनि बोलाउन सकिन्थ्यो होला, तर हतार हतार भयो, केही पनि गर्न सकिएन।
वैशाखबाट सुरु हुन्छ कि चैतबाटै सुरु हुन्छ?
वैशाखबाट
वैशाखबाट
अनि सर यो जवानहरूको चाहिँ मूल्याङ्कन कसरी हुन्छ? एउटा कमान्डरको नेतृत्वमा जान्छ जवानहरू त होइन, उनीहरूको चाहिँ मूल्याङ्कन कसरी हुन्छ पुरस्कारको
हरेक जवानहरूले, हरेक हवलदार जवान अधिकृत सबैले आफूले गरेको काम अब आफ्नो खल्तीमा राख्नु पर्यो र त्यो काम पछि भरेर पठाउँछ। त्यो काम भरेर उसले पठाउँदाखेरि त्यहाँको प्रमुखले प्रमाणित गरेर पठाउँछ। प्रमुखहरूले आफूले गरेको काम सिधै हामीलाई पठाउनुहुन्छ र त्यो काम सबैको यहाँ प्राप्त भएपछि हामीले कसले के के काम गरेछ भनेर पल्टाएर हेरेर त्यसको चाहिँ निष्कर्ष निकाल्छ।
एसएस साहबले एउटा अर्को नयाँ पनि मलाई चाहिँ राम्रो कुरा भन्नुभएको छ, यहाँ अलि बिर्स्यो होला भन्न। यदि राम्रो काम गर्नेलाई पुरस्कृत गरिसकेपछि भोलि त्यो कुरा काहीँ कतै सङ्गठनभित्र प्रमोसनमा अथवा अन्य बढुवामा अथवा अरू कुराहरूमा पनि यसले केही न केही पोजिटिभ इन्डिकेसन अथवा नम्बर दियो भने त्यसले थप प्रोत्साहन पुर्याउला भन्ने मैले उहाँलाई रिक्वेस्ट गरेको थिएँ। त्यो पनि हुन्छ भन्ने मलाई आश्वासन चाहिँ दिनुभएको छ होइन।
त्यसको मैले बिहान मन्त्रीज्यूमा पनि जाहेर गरेको थिएँ। मन्त्रीज्यू फेरि यस्तो कुरामा बहुत उत्साहित, अहिलेको जुन शान्ति सुरक्षा कायम गर्ने कुरामा र यो भ्रष्टाचार तस्करी नियन्त्रण गर्ने कुरामा मन्त्रीज्यूको एकदम स्पष्ट निर्देशन छ र राम्रो काम गर्नेहरूलाई विशेष बढुवाको लागि पनि म पहल गर्छु भन्ने मर्जी भएको छ। त्यसैले यो चिजले यो आधिकारिक रूपमा हामीले यसलाई चाहिँ अगाडि दिए बढाउन सक्यौँ भने यसले चाहिँ उसको वृद्धि विकासलाई पनि पोजिटिभ सपोर्ट गर्छ।
हाम्रो परिसर अन्तर्गतको जनसङ्ख्या चाहिँ कति हो काठमाडौँमा?
अहिले हामीसँग 3300 लगभगमा छ। अब हामी यो सही गरेर उ गर्छौँ है त।
चाहनु ल, त फेरि अगाडि क्यामेरा छ, गाह्रो हुन्छ।
मेरो सिग्नेचर भएको
है छाप लिएर छाप।
यो कति निकाल्यो? यो एउटा बाँड्यो बाँड्यो।
यो चाहिँ
यो उसको अवार्डको नाम चाहिँ
काठमाडौँ पुलिस अवार्ड।
Kathmandu police award
यसको title चाहिँ
Kathmandu police award, यसको नाम चाहिँ
पछाडि पछाडि
अलिक छापिदिनु त मन छ।
उताबाट
उता पछाडि पास गरिदिनु है।
म पछाडि दिइसकेँ, मसँग आउँछु पछाडि पछाडि आउँछु।
थप
यता पनि दिनु न, थप थप मद्दत चाहियो। एकैछिन यो फोटो खिच्ने वातावरण चाहिँ सबैलाई मिल्दैन है। यता यता हेरौँ न सर है एकछिन।
धन्यवाद।
भयो।
यो चाहिँ एउटा देखाउने मात्रै चेक हो सर, साँच्चैको चेक चाहिँ यहाँ छ है।
साँच्चैको।
के गर्ने?